अबको समय भनेको आम सञ्चारको समय हो, युग हो भन्दा फरक पर्दैन। हामीले के गर्न खोजिराखेका छौँ? बाइबलको महान आज्ञा छ, यसकारण जाओ सबै देशका मानिसहरूलाई सुसमाचार सुनाओ। अब यो काम कसले गर्न सक्छ? तपाईँ र मेरो निम्ति एउटा चुनौतीको विषय हो। परमेश्वरको महान आज्ञाले भन्छ, जाओ सूर्योदयदेखि सूर्यास्तसम्म सबै मानिसहरूले येशूको बारेमा सुन्नै पर्छ, त्यस पछाडि मात्र येशू ख्रीष्टको आगमन हुन्छ भनेर बाइबलले भन्दछ। परमेश्वरको महान आज्ञालाई मध्यनजर गर्दै अब हामी मिडिया मार्फत संसारभरि पुग्न सक्छौँ। जहाँ हामी पुग्न सक्दैनौँ त्यहाँ मिडिया मार्फत हामी पुग्न सक्छौँ। हामीले पुर्याउन खोजेको सन्देशलाई हामी पुर्याउन सक्छौँ। मानिसको दिल दिमागमा हामी पुग्न सक्छौँ। आम सञ्चार माध्यम मार्फत संसारभरि पुग्नु, उहाँको सुसमाचार प्रचार गर्नु, ख्रिस्टमा मरिरहेका आत्माहरूलाई ख्रिस्ट येशूको राज्यमा डोर्याउनु, यही मुख्य उद्देश्यका साथ यही कुरालाई मध्यनजर गर्दै यसकारण हामी मिडिया जर्नलिजम होइन, हामी चाहिँ मिडिया इभान्जलिजम गर्न चाहन्छौँ। अहिलेको आवश्यकता भनेको जर्नलिजमको होइन, अहिलेको आवश्यकता भनेको इभान्जलिजमको। यसकारण हामी यो समिटबाट जर्नलिजम मार्फत हामी इभान्जलिजम गर्न चाहन्छौँ। हाम्रो यो चाहिँ मुख्य उद्देश्य रहेको छ।
हजुरलाई अवगत नै होला कि इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले काठमाडौँ नेपालमा 2 दिने अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया समिट 2019 आयोजना गर्न लागिरहेको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरको पहिलो नेपाली क्रिस्चियन मिडिया समिट हुँदैछ। र विशेष गरेर हाम्रो दर्शन भनेको परमेश्वरको राज्य विस्तार गर्न नेपाली क्रिस्चियन मिडिया कर्मीहरूलाई व्यावसायिक रूपमा रूपान्तरण गर्दै जाने रहेको छ। र इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कको मिसन चाहिँ साधन स्रोत र सिपहरू बाँडी एकअर्कामा उत्साह दिनु र नेपाली क्रिस्चियन मिडिया कर्मीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा तालिम, कार्यशाला, गोष्ठी प्रदान गरी आदर, विकास, सुसज्जित र सशक्तिकरण गराउने मञ्च प्रदान गर्नु रहेको छ।
भारतको राष्ट्रिय संयोजकको नातामा तपाईहरू सबैलाई आउँदो मार्च महिनाको 15 अनि 16 तारिक काठमाडौँ जावलाखेल स्थित स्टाफ कलेजमा हुन लागिराखेको अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया नेटवर्कको अन्तर्राष्ट्रिय समिटमा म स्वागत जनाउँदछु।
यस समिटमा नेपाल, भारत, भुटान, अमेरिका लगायत विभिन्न देशहरूबाट 300 जना सहभागिताको चाहिँ हामी अपेक्षा गर्दछौँ र यस समिटमा चाहिँ विशेष गरेर विभिन्न मिडियामा कार्यरत रहनुभएका क्रिस्चियन मिडिया कर्मीहरू र मिडियातिर इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई चाहिँ हामीले यसमा सहभागी गराउने लक्ष्य लिएका छौँ।
यही मार्च 15 र 16 2019मा यो कार्यक्रम हुन गइरहेको छ। नेपाली डेट अनुसार यो चैत 1 र 2 गते 2075 साल काठमाडौँ स्थित स्टाफ कलेजमा हुन गइरहेको छ। सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।